विशाल डाँडाको शिर, आँखै अगाडि टल्किएको सेताम्य अन्नपूर्ण हिमशृङ्खला, डाँडाको फेदमा कञ्चन पानीले भरिएको रमणीय फेवाताल, पुम्दीकोटको शिरमा रहेको 52 फिट अग्लो विशाल भगवान शिवको मूर्ति, जसका कारण पुम्दीकोट धार्मिक पर्यटकको गन्तव्य स्थलका रूपमा बेग्लै पहिचान बनाएको छ। सामान्य समयमा समेत पर्यटक तथा दर्शनार्थीको भिड रहने यो धाममा शिवरात्रिको पावन अवसरमा भक्तजनहरूको घुइँचो नै लागेको छ। शिवरात्रिकै पावन अवसरमा पुम्दीकोट धार्मिक विकास समितिले श्रीमद् भागवत तथा महाशिवरात्रि महिमा कथावाचन तथा महायज्ञको आयोजना गरेको छ। कथावाचक राधिका दासले हरेक दिन शिव महिमाको कथा र भजन वाचन गर्दै आइरहेकी छिन्। एक त त्यसै पनि रमणीय, अझ त्यसमाथि महाशिवरात्रि पर्व भएकाले पुम्दीकोट पुग्नेहरू महादेवको दर्शन गरेसँगै आनन्दित भएर फर्किन्छन्।
पुम्दीकोट अहिले पोखराको एकदमै पर्यटकको केन्द्रबिन्दु बनेको छ। राम्रो यो शिवको मूर्ति जुन चाहिँ यो डाँडामा छ, त्यसले गर्दा चाहिँ एकदमै आकर्षक र फेवाताल पनि देखिने। त्यो भएको हुँदाखेरि अहिले यो शिवरात्रि केन्द्रित चाहिँ जुन यो कार्यक्रम भएको छ, यो व्यवस्थापन पनि अत्यन्त राम्रो रहेछ।
यस्तो ठाउँमा यस्तो मूर्ति, यस्तो यज्ञ, यो साह्रै नै रमाइलो, साह्रै खुसीको कुरा हो बाबु।
पहिला हामी सानो सानो हुँदाखेरि आइरहेको ठाउँ हो, तर अचम्मै थियो त्यति बेला। र अहिले विशेष गरेर धेरै धेरै नै खुसी खुसी लागिरहेको छ। त्यसमा पनि मैले बुवालाई ल्याउन पाएको छु, यहाँ बुवालाई पनि लिएर आउने अवसर पाएको छु र यो भक्तजनहरू सबैको देख्दा साह्रै खुसी लागेको छ।
शिवरात्रिको विषयमा
शिवरात्रिको विषयमा पनि शिवरात्रिको बेला यति धेरै शिवको मूर्तिले गर्दा, यहाँको प्रख्यात मूर्तिले गर्दा धेरै धेरै मान्छेहरूको आवाजात।
सब फल पाएको।
राम्रो लाग्यो, एकदम खुसी लाग्यो। माताजीलाई देख्न मन लागेर, उहाँको के अरे सुन्न, त्यो प्रवचन सुन्न मन लागेर आएको के।
श्रीमद् भागवत महायज्ञमा भगवान शिवको महिमा सुन्न, दर्शन गर्न र दान गर्न देशभरिका विभिन्न भागबाट दर्शनार्थीहरू पुम्दीकोट पुग्ने गर्छन्। यस्तैमा पर्साको वीरगञ्जबाट पुम्दीकोट आएका व्यवसायी सुरेश रुङ्गटाले पुम्दीकोट क्षेत्रका विकासका लागि भनेर अहिलेसम्म 5 करोड 5 लाख रुपैयाँ दान गरिसकेका छन्। धर्मको रक्षा र धार्मिक पर्यटनको विकासका लागि आफूले पुम्दीकोट धार्मिक विकास समितिलाई रकम दान दिएको व्यवसायी रुङ्गटाले बताए।
पोखरासम्म आउन त हाम्रो बराल अङ्कलजीले हामीलाई लिएर आउनुभयो। उहाँसँग हामीले 17 वर्षदेखि कन्टिन्यू सम्पर्कमा छौँ। व्यापार छ हाम्रो, हाम्रो व्यापारको पार्टनर पनि हुनुहुन्छ। उहाँले केही गरौँ भनेर यहाँ एउटा पर्यटक स्थल बनाऊँ भनेर ठाउँ चुज गर्नुभयो उहाँले। त्यसपछि हामी र उहाँले मिलेर यसलाई स्टार्टिङ गरेको। त्यसपछि उहाँले यहाँको स्थानीयसँग पनि सहयोग लिएर यो खडा गर्नुभएको। सुरुमा हामीले 5 करोड लगानी गरेर यो जग्गा लिएर खडा गर्न लागेको।
पुम्दीकोटमा हाल विशाल शिवसहित विशाल बसाहाको मूर्ति, भव्य ठूलो शिवलिङ्ग र 216वटा शिवलिङ्ग निर्माण गरिएको छ। महायज्ञबाट उठेको रकमले सिसाको पुल सहित अन्य थप पर्यटकीय संरचनाहरू निर्माण गर्ने धार्मिक विकास समितिको योजना छ। शिवरात्रिको दिन दर्शनार्थीको अत्याधिक भिड हुने भएका कारण आयोजकले छिटोभन्दा छिटो पूजा गर्न सकिने तरिकाले थप प्रबन्ध मिलाएको छ।
हामीले छिटो दर्शन पाउनुको लागि त खुल्ला छ। अहिले विशेष गरिकन कथा वाचन भइरहेको कारणले सबै मातासँग गएर दर्शन गर्न मान्छे उद्विग्न रहन्छन् र हामीलाई त्यो सम्भावना छैन। र पूजा अर्चना गर्नको लागि शिवलिङ्गमा जल चढाउनको लागि हामीले व्यवस्था गरिएको छ। सम्पूर्ण भक्तजनहरूलाई खाने पनि व्यवस्था हामीले गरेका छौँ र यहाँ सुरक्षाकर्मीहरूको पनि राम्रो व्यवस्था छ। र आजसम्म हाम्रो चाहिँ यो सातौँ दिन चलिरहेको छ। सातौँ दिनसम्म अत्यन्त भव्य र सभ्य ढङ्गले चलिरहेको छ र अब आगामी दिनमा पनि यसरी नै चल्छ भन्ने हामीलाई विश्वास छ।
शिवरात्रिको अवसरमा पुम्दीकोटमा विशेष पूजा अर्चना सहित शिवलिङ्गमा दूध सहित जल चढाउने गरिन्छ। पुम्दीकोट धार्मिक पर्यटकको गन्तव्यस्थलका रूपमा विशिष्ट पहिचान बनाएको छ भने हाल आन्तरिक पर्यटकीय स्थलको रूपमा लोकप्रिय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।